म त अचम्म लाग्छ कि यो देशका प्रधानमन्त्रीहरू देखेर। पिपुल्स पावर भन्ने त बङ्गलादेशले देखायो नि त। कुलमानले 18 घन्टाको लोड सेडिङलाई हटाएर अहिले जिरो लोड सेडिङमा पुर्याएको चाहिँ खै देखेको? राजीनामा दे, राजीनामा दे, राजीनामा दे भनेर कुलमानको पक्षमा खै जनताहरू सडकमा आएको? राजीनामा दिँदैन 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 भनेर जनता सडकमा आउनु पर्दैन। बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा राम्रो छ। बङ्गलादेशको एउटा एक डलर सार्दाखेरि बङ्गलादेशको 80 रुपियाँ 80 टाका आउँछ भनेदेखि हाम्रो $1 सार्दाखेरि 134 रुपियाँ हुन्छ। इभन भारतको पनि $1 सार्दाखेरि 83 रुपियाँ हुन्छ। बङ्गलादेश चाहिँ $40 बिलियन बराबरको वार्षिक रूपमा चाहिँ गार्मेन्ट एक्सपोर्ट गर्छ। बङ्गलादेशबाट नेपाली जनताले सिक्नु पनि पर्यो। विध्वंस गर्न सिक्ने होइन, तर सत्तालाई चाहिँ सचेत गराउन सिक्नुपर्छ। नेपालीलाई विदेशी नागरिक बनाएर विदेश पठाउने जस्तो नेता, महान नेता हामी कहाँ छन्? त्यसले गरेको भ्रष्टाचारको सबै पञ्चखत माफ हुन्छ। 7 जुनीसम्म तिमीहरू चाहिँ तिमीहरूको अब केही पनि हुँदैन, भ्रष्टाचारको कारबाहीको तिमीहरूलाई कारबाही हुँदैन भनेर राजाले आह्वान गर्यो भने यी दलहरूले नमिल्ने ठाउँै छैन कि।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार, मेरो पनि तपाईँहरूलाई।
बङ्गलादेशमा जुन खालको परिस्थिति देखा पर्यो पछिल्लो केही वर्ष यता साउथ एसियामै बङ्गलादेशभन्दा बाहिर रहेर पनि श्रीलङ्कामा त्यस्तै परिस्थिति देखा पर्यो, अफगानिस्तानमा त्यस्तै परिस्थिति देखा पर्यो। नेपाल त दक्षिण एसियाभित्रकै एउटा अर्को सानो राष्ट्र, नेपालमा पर्न सक्ने प्रभावको विषयमा त म आउँछु, तर बङ्गलादेशमा जुन खालको परिस्थिति देखा पर्यो त्यसलाई कसरी हेर्नुहुन्छ?
अब बङ्गलादेशको परिस्थिति अहिले देखिएको छात्रहरूको आन्दोलनको परिस्थिति मात्रै होइन। बङ्गलादेशमा गत जनवरीमा चुनाव भयो। चुनावपछि नै इन्टरनेसनल कम्युनिटीहरूले कसैले यो चुनावलाई मान्दिन भन्ने, कसैले चाहिँ नोट अफ डिसेन्ट लेखेर समर्थन गर्ने खालको परिस्थिति देखा पर्यो। त्यो बेलादेखि नै इन्टरनेसनल कम्युनिटीहरू बङ्गलादेशसँग असन्तुष्ट छ भन्ने कुरा चाहिँ बुझिन्थ्यो होइन। चुनावमा पनि एउटै पार्टीको चाहिँ एब्सोल्युट मेजोरिटी आयो होइन। अपोजिसनले चुनावमा भागै लिएन। त्यसले गर्दाखेरि यो प्रजातान्त्रिक परिवेश भएन भनेर इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ यसलाई अस्वीकार गरेको, करिब करिब अस्वीकारै गरेको अवस्था थियो होइन। त्यो अवस्थादेखि अब अहिलेसम्म आउँदाखेरि चाहिँ देखिएको चाहिँ छात्र आन्दोलनको झिल्का देखिएको मात्रै हो। यसका पछाडि चाहिँ होइन अब बङ्गलादेशको अपोजिसन पार्टीको पनि ठुलो हात छ, इन्टरनेसनल कम्युनिटीको पनि ठुलो हात छ। त्यसपछि बङ्गलादेश मुस्लिम कन्ट्री हो, मुस्लिम कन्ट्री भएको नाताले मुस्लिम एक्सट्रिमिस्टहरूको जुन एउटा चाहिँ बाहोल छ त्यहाँ, त्यसले पनि ठुलो रोल खेलेको जस्तो मलाई लाग्छ कि।
जस्तो बङ्गलादेशमा जे खालको परिस्थिति सिर्जना भयो र त्यहाँ त्यो देशको जो निर्माता हुनुहुन्थ्यो उहाँको छोरीले पछिल्लो केही वर्ष यता शासन गर्दै जाँदा र फेरि डेमोक्रेसीको जगमा नै टेकेर त्यो शासनलाई वैधानिक आधार र टेको दिँदै गर्दाखेरि पनि त्यहाँ जनताको विद्रोह चाहिँ रोकिएन। यसलाई नेपालसँग रिलेट गरेर हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब यसलाई नेपालसँग रिलेट गर्नु पर्दाखेरि चाहिँ शासकीय पद्धतिमा रिलेट गर्नुपर्ने हुन्छ, ग्रोथको हिसाबमा गर्न मिल्दैन। किनभने बङ्गलादेशले 2035 सम्ममा चाहिँ उसलाई हाइली इकोनोमिक ग्रोथको चाहिँ 25औं ऱ्याङ्कमा, वर्ल्डको 25औं ऱ्याङ्कमा राख्ने चाहिँ प्रयास गरिरहेको थियो। यो चाहिँ इन्टरनेसनल के अरे अन्तर्राष्ट्रिय मुद्रा कोषको रेकर्ड हो होइन। 2035सम्म बङ्गलादेश चाहिँ के अरे इकोनोमिक ग्रोथ हुने राष्ट्रकोमा चाहिँ 35औं के अरे 25औं स्थानमा आउँछ, अहिले जो 41औं स्थानमा छ त्यो थियो, त्यो छ, त्यो हाम्रो छैन। बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा राम्रो छ होइन। अहिले इन्डियाभन्दा राम्रो बढ्दै गएको छ, इन्डियाको हाराहारीमा छ भन्ने आएको छ, त्यो पनि हामीसँग छैन होइन। अब बङ्गलादेशको एउटा एक डलर सार्दाखेरि बङ्गलादेशको 80 रुपियाँ 80 टाका आउँछ भनेदेखि हाम्रो $1 सार्दाखेरि 134 रुपियाँ हुन्छ होइन। इभन भारतको पनि $1 सार्दाखेरि 83 रुपियाँ हुन्छ, जबकि बङ्गलादेशको 80 रुपियाँ छ। अब पाकिस्तानको त कुरै नगर्नु, 256 कि कति रुपियाँ छ भन्नुहोस् न। भनेपछि त उसको इकोनोमिक ग्रोथ त कसरी बढाएको छ भनेको त्यहीँबाट देखिन्छ नि त होइन। उसको एक्सपोर्ट पनि राम्रो छ, त्यो पनि हामी कहाँ छैन। बङ्गलादेश चाहिँ $40 बिलियन बराबरको वार्षिक रूपमा चाहिँ गार्मेन्ट एक्सपोर्ट गर्छ है। उसको जुट प्रडक्सन र जुट एक्सपोर्ट त्यत्तिकै राम्रो छ होइन। बङ्गलादेशमा जम्मा अनइम्प्लोइमेन्ट सङ्ख्या भनेको 3% मात्रै हो, जबकि हाम्रो 11-12% छ यहाँ अनइम्प्लोइमेन्ट। भने यी हिसाबले त कम्पेयरै गर्न मिल्दैन। तर कम्पेयर कुन रूपमा गर्न मिल्छ भनेदेखि कम्पेयर चाहिँ शासकीय पद्धतिमा गर्न मिल्छ क्या। बङ्गलादेशमा पनि जो जो चाहिँ सत्तामा पुग्यो उसैले चाहिँ अब सेरोफेरो सबै मेरो भन्ने हिसाबमा जान्छन् होइन। अब हामी कहाँ पनि शासकीय पद्धति त्यही हो।
बङ्गलादेशमा पनि न्यायालय पनि करप्ट छ, त्यो हामी कहाँ नि करप्ट छ। पुलिस करप्ट छ, त्यो हामी कहाँ नि करप्ट छ। आर्मी करप्ट छ, त्यो हामी कहाँ नि करप्ट छ, होइन? अब प्रशासन सबै चिज करप्ट भइसकेपछि प्रशासन करप्ट छैन भन्न कसले सक्छ? कसैले पनि सक्दैन।
हामी कहाँ त नेता करप्ट छैनन् नि त। प्रधानमन्त्रीले भन्नुभयो चित्रगुप्तको अगाडि पनि म उभिन तयार छु, अहिलेसम्म मैले भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार नि गर्दिनँ, अरू नेताहरू पनि म भ्रष्टाचार गर्दिनँ, हुन पनि दिन्न भने।
बोल्नु र जनताले पत्याउनु भनेको कुरा फरक छ नि त, होइन? मुखले बोलेर त म चाहिँ यो के अरे, म चाहिँ के अरे, मैले चाहिँ उहाँले भन्नुभएको थियो, उहाँ म चाहिँ उडिरहेको पहिले हेलिकप्टरबाट खसेर नि बाँचेको मान्छे भयो। हामीले त्यो त्यति बेला सबै रिपोर्टिङ गरेर हिँडेका छौँ। हामीले त उहाँले कुनै पनि बेला हेलिकप्टरबाट खसेर बाँचेको त देखाएको छैन। हेलिकप्टरबाट उडिरहेको हेलिकप्टरबाट खसेर बाँच्ने मान्छे भनेको त मनमोहन अधिकारी हो, होइन? अब त्यो देख्ने मान्छेहरू जिउँदो हुँदा हुँदै त्यतिसम्म ढाँच्न सक्छन् नेताहरूले भनेदेखि ती नेताहरूका हरेक कुराको विश्वास जनताले कसरी गर्ने भन्नुहोस् न? त्यो त हुनै सक्दैन नि, होइन? अब बङ्गलादेशको यो हकमा चाहिँ के हो भनेदेखि बङ्गलादेशको चाहिँ विद्यार्थी कोटा सिस्टमबाट आयो। हामी कहाँ नि कोटा सिस्टम छ हेर्नुहोस् है, होइन?
हो।
हाम्रो पनि आफ्नो नाता गोता यताउता पालपोल गर्नलाई कोटा सिस्टम छ हामी कहाँ पनि, नभए होइन। जातीय धार्मिक आधारमा कोटा सिस्टम छ। हामीलाई जातीय धार्मिक आधारमा कोटा सिस्टम पनि चाहिँदैन कि। यति सानो पपुलेसन, बङ्गलादेशमा 17 करोड पपुलेसन छ। 17 करोडमध्ये 1 करोड 31 लाख त हिन्दू मात्रै छ। हामी त जम्मा 3 करोडको पपुलेसन हो नि यहाँ त, भन्नुहोस् न। म्यानेज गर्न पनि बङ्गलादेशमा गाह्रो हुन्छ, यहाँ अप्ठ्यारो हुन्छ कि हरेक कुरा म्यानेज गर्न पनि। यहाँ सजिलो हुन्छ, बङ्गलादेशमा गाह्रो हुन्छ। अब बङ्गलादेशको चाहिँ के भयो भनेदेखि स्टुडेन्ट आन्दोलन पनि सिधि, वास्तवमा स्टुडेन्ट आन्दोलन भएर कोटा सिस्टमको विरोध गरेर सर्वोच्चले कोटा सिस्टम खारेज गरेर शान्त पनि भइसकेको थियो कि। त्यसपछि धार्मिक कट्टरपन्थीहरूले र अपोजिसनहरूले चाहिँ अब यही अब विदेशी चलखेलले पनि भनौँ है, अब यही प्रधानमन्त्री रहिरह्यो भने त यसको इकोनोमिक ग्रोथ त इन्टरनेसनल मोनिटरी फन्डले पनि देखाइसकेको छ, एकदम राम्रो भएर जान्छ भनेर। भनेपछि त यो स्टेबल हुन किन दिने भनेर लाग्ने पश्चिमा मुलुकहरू, होइन? अब त्यहाँकै बुद्धिजीवीहरू, बङ्गलादेशकै बुद्धिजीवीहरूले जो CNN, अब अल जजिरा या बिबिसीहरूमा इन्टरभ्यू दिइरहेको सुनेको छु मैले, त्यो अनस्टेबल गर्न लाग्ने पश्चिमीहरू, पश्चिमीहरूलाई सघाउने भनेको अपोजिसन, होइन? अनि अपोजिसन सँगसँगै लागेर चाहिँ हाम्रो चाहिँ यस यिनीहरू दुईजनाको चाहिँ बिचमा गएर हामीले चाहिँ हाम्रो मकसद सिद्ध गर्नुपर्छ भनेर लाग्नेहरू कट्टरपन्थी मुसलमानहरू के। त्यसले गर्दाखेरि चाहिँ अब बङ्गलादेशको स्थिति एकदम नाजुक हुँदै गएको छ। कोही भन्छन् अफगानिस्तान जस्तो पनि बन्न सक्छ, कट्टरपन्थीहरूले टेकओभर गरेर भन्न सक्छन् भनिरहेछन् कसैले कसैले होइन अब प्रजातन्त्र पहाली हुँदैन पनि भनिरहेछन्, होइन? तर के हुन्छ त्यो अझ हेर्न बाँकी नै छ क्या। तर हाम्रो देशको रूपमा चाहिँ त्यही हो के भने त्यहाँ कस्तो भयो भनेदेखि तपाईँलाई मैले भन्दै थिएँ, कस्तो भयो भनेदेखि त्यहाँ डेलिभरी राम्रो छ सरकारको, सबै चिज राम्रो छ, होइन? तर त्यो डेलिभरी कहाँसम्म पुग्यो भन्दाखेरि त्यो डेलिभरी पुग्ने भनेको सम्पन्न वर्ग, पार्टीका वरिपरिका मान्छेहरू र त्यो नेपोटिजम भन्छ नि, आफ्ना आफ्ना मान्छेहरूमा मात्रै डेलिभरी, सरकारको डेलिभरी पुग्यो कि, तल्लो लेभलसम्म सरकारको डेलिभरी पुगेन, एउटा कुरा। अनि दोस्रो कुरा बङ्गलादेशमा इन्डस्ट्रीहरू छ, कृषिमा चाहिँ झन्डै 37% मान्छेहरू आश्रित छन्, कृषिमा त्यतिकै इम्प्लोइमेन्ट छ 37%, सबै चिज छ। तर युनिभर्सिटीबाट पढेर निस्केका एजुकेटेड मान्छेहरू चाहिँ जागिर पाएनन् के। त्यो मान्छेहरू चाहिँ के अरे मेरिटको बेसिसमा पनि निस्किए पनि उनीहरूले जागिर नपाउने, किन नपाउने भन्दा कोटा सिस्टमले उनीहरूलाई जागिरै नदिने के हो। त्यो युनिभर्सिटीबाट निस्केका शिक्षित अनइम्प्लोइमेन्टले गर्दाखेरि चाहिँ यो झिल्को बल्यो कि।
हुन त त्यो त खारेजीको प्रक्रियासम्म पुग्दै गर्दाखेरि पनि त्यो रोकिएन। बङ्गलादेशतिर भइरहेको यो घटनाक्रमलाई लिएर कतिपयले अब नेपालमा के कम्पेयर गर्न थालिसकेका छन् भने नेपाल त त्यस्तो देश हो जहाँ 36 सालको जनमत सङ्ग्रह आउनुभन्दा अगाडिको कारण पनि तत्कालीन पाकिस्तानको प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएको कारणले त यहाँ आन्दोलन चर्क्यो भने अब बङ्गलादेश जस्तो ठाउँमा जहाँ शासकहरूसँग चाहिँ एक किसिमको वितृष्णा अथवा निराशा विद्यार्थीबाट चाहिँ उत्पन्न भएर अरूहरूमा पनि फैलियो, यहाँभित्र प्रादेशिक संरचनादेखि अन्य कैयन कुराहरूदेखि भ्रष्टाचारका कुराहरूदेखि नेताहरूसँग चाहिँ एक खालको वितृष्णा अथवा निराशा अथवा यो शासन पद्धतिसँग यो व्यवस्थासँग पनि धेरै छ, चरमचुलीमा छ, त्यो एक्सपोज हुन बाँकी नभएको मात्रै हो भन्ने कुराहरू छ। त्यसले नेपालमा कुनै अर्थ राख्छ, कुनै परिवर्तनको झिल्को दिन्छ?
होइन, अर्थ राख्छ। विश्वमा चलिरहेको जुन खालको राजनीतिक परिस्थितिले जहिले पनि नेपालमा चाहिँ कुनै न कुनै रूपमा अर्थ राखेको हुन्छ, होइन?
अर्थ राख्न सक्छ, किनभने अर्थ राख्ने कुन हिसाबले भने बङ्गलादेशबाट नेपाली जनताले सिक्नु पनि पर्यो। विध्वंस गर्न सिक्ने होइन, तर सत्तालाई चाहिँ सचेत गराउन सिक्नुपर्छ होइन। अब बङ्गलादेशमा जुन जुन प्रकारको आगजनी विध्वंस भएको छ, एउटा धर्मले अर्को धर्ममाथि मारामार गर्ने, काटाकाट गर्ने जुन भएको छ, त्यो चाहिँ गर्नु हुँदैन, किनभने त्यो त हामीले ट्याक्स तिरेको पैसा हो, भोलि त्यो बनाउनु फेरि हामीले ट्याक्स तिरेको पैसा नै लगानी गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ गर्नु हुँदैन। तर के भनेदेखि बङ्गलादेशबाट के चाहिँ सिक्न सक्छौँ हामीले भनेदेखि हामीले पनि जुन सत्ताले, जुन नेताहरूले देशहितको काम गर्दैन, राष्ट्रहितको काम गर्दैन, राष्ट्रहितको काम गर्दा गर्दै त बङ्गलादेशमा चाहिँ त्यो शेख हसिना वाजिदले चाहिँ देश छोड्नुपर्ने स्थिति आयो भने हाम्रा नेताहरूले त कसैले पनि राष्ट्रहितको काम गरेको छैन नि होइन। शेख हसिनाको त भ्रष्टाचारको त्यत्रा केसहरू पनि आएको छैनन् होइन, हामीको त भ्रष्टाचारको केसहरू त ठेलीका ठेली छ होइन। नेपालीलाई विदेशी नागरिक बनाएर विदेश पठाउने जस्तो नेता, महान नेता हामी कहाँ छन् होइन भन्नुहोस् न। अर्काको जग्गा जमिन सबै हडप्ने महान नेताहरू हामी कहाँ छन्? क्विन्टलका क्विन्टल सुन ल्याउने होइन, देशलाई सुनै सुनको रावणको लङ्का जस्तो बनाउँछु भनेर ल्याएको त पक्कै पनि होइन होला। सुनै सुन ल्याउने नेताहरू पनि छन्। यी नेताहरूलाई चाहिँ सबक सिकाउनको लागि चाहिँ अब जनता उठ्नै पर्छ। जनता उठेनन् भने भोलि जनताले आफै चाहिँ पछुतो गर्नुपर्ने हुन्छ र भोलि पछुताउनुभन्दा आज नै जनताहरूले चाहिँ सचेत हुनुपर्छ। र म सम्पूर्ण जनताहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने आउनु, सचेत हौँ, हामीले यो नेताहरूलाई चाहिँ अब ठिक ठाउँमा ल्याउनुको लागि यो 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 के भन्छ, यो संविधानलाई पनि ठिक ठाउँमा ल्याउनको लागि सचेत संविधान संशोधन गरेर हुन्छ या संविधान फालेर फाडेर हुन्छ, फाडेर ठिक ठाउँमा ल्याउनको लागि हामीले यी नेताहरूलाई सच्याउनको लागि हामी सडकमा आउनै पर्छ, हामीले विद्रोह गर्नै पर्छ। तर विद्रोह कस्तो भने आगजनी त्यो सबै कुरो लुटपाटको विद्रोह होइन, हामीले नेताहरूलाई लखट्ने विद्रोह चाहिँ हामीले गर्नै पर्छ।
तर त्यो अब विद्रोहको त आँखा हुँदैन। नेपालमै पनि अब पृथ्वीनारायण शाहकै शालिग तोडफोडदेखि अनेकन कुराहरू, राजा महेन्द्रकै शालिग तोडफोडदेखि अनेकन कुराहरू त्यो जति बेला आन्दोलन चल्यो त्यति बेला देखियो। त्यहाँ पनि अब राष्ट्रपिता नै भनेर चिनिने बङ्गबन्धु शेख मुजिबुरको पनि शालिग नै तोडफोड गरेका दृश्यहरू पनि देखिए। त्यो भित्र चाहिँ फेरि स्वार्थ समूहले आफ्नो कोणबाट पनि फाइदा लिन सक्ने कुराहरू पनि रहँदो रहेछ। अनि यहाँ चाहिँ हुने खालका विद्रोहभित्र अब अहिले त जुन हिसाबको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति छ र जे खालको राजनीतिक संरचना बनेको छ त्यो सम्भावना छ तपाईँले भन्नुभएको जस्तो एउटा शान्त सौम्य खालको विद्रोह
होइन, असम्भव त केही पनि छैन हेर्नुहोस् होइन। तर अब हामीले आह्वान गर्ने शान्त सौम्य विरुद्ध विद्रोह नै हो, तर मब्सको आँखा पनि हुँदैन, भिडको आँखा पनि हुँदैन र भिडले केही पनि देख्दैन र भिडलाई कन्ट्रोल पनि गर्न सकिँदैन। भन्नुहोस् न, आज हिजोदेखि 5 तारिकमा त्यो शेख हसिना वाजिद भाग्नुभयो, हिजोदेखि बङ्गलादेशमा जुनियर पुलिसहरूले सिनियर पुलिसलाई चाहिँ को कम्प्लेन गरेर स्ट्राइक गर्न थालेका छन्। भन्नुहोस् न, पुलिस पनि त फ्रस्ट्रेट रहेछ नि त, सिनियर पुलिसले जुनियर पुलिसले त पेलान गरेर राखेको रहेछ नि त, नभए ऊ किन फ्रस्ट्रेट भएर आफ्नै हाकिम विरुद्ध आन्दोलनमा उत्रिन्छ र होइन। त्यसले गर्दाखेरि असम्भव चाहिँ केही पनि छैन, तर अब सम्भव गर्नको लागि एकजुट हुनुपर्छ र त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। अब तर कन्ट्रोल गर्न सकिएन भनेदेखि त उही अब हुन्छ तोडफोड, आगजनी तोडफोड त हुन्छ, केही हदसम्म चाहिँ होला।
त्यहाँ त सेनाले एक किसिमको भनौँ न अब आफूले सुझबुझपूर्ण केही व्यवहार गर्यो, त्यस पछाडि अब अन्तरिम शासनदेखि अनेकन कुराहरू अबको परिस्थितिमा सेनाले एक खालको अहिलेलाई तत्काललाई बाटो देखाउने काम गरिरहेको छ। यहाँभित्रको सेना त फेरि त्यो खालको पनि छैन, नम्बर एक। नम्बर दुईमा यहाँभित्र त अहिले जुन खालको राजनीतिक दलहरू सत्तामा छन्, 2/3 सरकार छ त्यहाँ, चाहँदाखेरि सबै खालको काम गर्न सकिन्छ। सँगै जति युवाहरू त्यहाँनिर जुन हिसाबले फ्रस्ट्रेट भएर त्यहाँ आन्दोलन गर्न थाले, यहाँको युवाहरू +2 पछि सकभर विदेशतिर नै हानिने त्यो खालको सोच र त्यसैमा चाहिँ रुमलिरहेको पनि परिस्थिति छ। र जो यहाँभित्र बसिरहेका छन् ती चाहिँ अमुक राजनीतिक दलका झोलैभन्दा बाहिर रहेर उनीहरू छैनन्। आफूलाई स्वार्थ सिद्धि हुन्जेलसम्म उनीहरू बाहिर आउँदैनन् अथवा पार्टीका नेताले नभनुन्जेलसम्म उनीहरू बाहिर आउँदैनन्। कसरी सम्भावना छ?
होइन, पार्टीका नेताको पनि त सधैँ दिन त त्यस्तै रहँदैन होला नि त, दिन भनेको सबैको सधैँ त्यस्तै रहिरहन्छ र। खालिदा जियाले बिहान 10 बजेसम्म चाहिँ शान्तै छ वातावरण भनेको 2 घन्टापछि 12 बजे चाहिँ के अरे प्लेन चढेर भाग्नुपर्ने स्थिति त उनले पनि सोचेको थिएनन् होला नि त। उनका लुगाफाटा पनि उनले लिएर जान नपाएर उनका लुगाफाटा पनि त्यो आन्दोलनकारीले बाहिर ल्याएर प्रदर्शन गरे होइन र, भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि असम्भव केही छैन, गर्न नसकिने भन्ने कुरा केही पनि छैन होइन। तर के भने सम्भव कसरी छ भने सम्भव जनतामा छ के।
पिपुल्स पावर भन्ने त बङ्गलादेशले देखायो नि त, होइन? त्यो पावर पोजिटिभ पावर होस्, नेगेटिभ पावर होस्, होइन?
त्यो त श्रीलङ्काले पनि देखायो होइन,
त्यो श्रीलङ्काले पनि देखायो। पिपुल्स पावर भनेर तालिबानको सपोर्टमा अफगानिस्तानले पनि देखायो। भन्नुहोस् न, अमेरिकाले रातारात अफगानिस्तान किन छोडेर जानु पर्यो भने त्यो पिपुल्स पावर त नेगेटिभ वेमा पनि जान सक्छ, पोजिटिभ वेमा पनि जान सक्छ, तर पिपुल्स पावरलाई कसैले पनि नकार्न सक्दैन। हाम्रो नेताहरू चेतेनन् भनेदेखि हाम्रो नेताहरू त खालिदा जियालाई त कमसेकम आर्मीले ससम्मान गरेर चाहिँ प्लेन शेख हसिनालाई ससम्मान गरेर प्लेन चढाएर पठाएछ।
शेख हसिना।
हाम्रा नेताहरूले त प्लेन चढाउनु नै पर्दैन, हाम्रो आर्मीको त्यति तागत पनि छैन, होइन? हाम्रो आर्मीले त्यतिसँग, माफ गर्नु होला, म आर्मीलाई किन भन्दैछु भने हाम्रो आर्मीले त्यति चाँडै निर्णय गरेर त्यसरी भगाउनु पनि सक्दैन, आर्मीले त्यसरी इन्टरफेयर गर्छ पनि लाग्दैन मलाई। हाम्रो आर्मीले खालि गएर शान्ति सेनामा गएर नाम कमाएर आउने मात्रै हो, त्योभन्दा बढी अरू देशको लागि केही गर्छ जस्तो मलाई लाग्दैन। तर हाम्रा नेताहरूलाई एउटा कुरा सजिलो के छ भने भागेर दक्षिणको बोर्डर क्रस गरेर जान सक्छन्, होइन? 62 63 थाहा गइरह आउनु यिनीहरू, तर भागेर यिनीहरू के अरे बोर्डर क्रस गरेर गयो भने पनि नेपाली जनताले पनि त नि के अरे भिसा त लिनु पर्दैन इन्डिया छिर्नको लागि। नेपाली जनताले त्यहीँसम्म लहटेर पनि तिनीहरूलाई मार्न सक्छ नि त फेरि, होइन? हाम्रो नेताहरूले चाहिँ अहिले सोचेनन् भने यिनीहरूले
नेताहरूले अब यसमा सोच्न पर्ने कुराहरू चाहिँ खास कस्तो खालको सोच बनाउनु पर्यो?
नेताहरूले जनताले के चाहेका छन् भनेर पहिला अब जनमत सङ्ग्रह गर्नु पर्यो, बुझ्नु भएन?
अब संविधानै संशोधन गरिदिने भनिरहेका छन् नि उनीहरू।
संविधान के को लागि संशोधन गर्ने? संविधान संशोधन गर्ने बुँदाहरू बाहिर आएको छ र? छैन नि। उहाँले त्यो बुँदाहरू कचाककुचुक पारेर 5 पत्र, 6 पत्र, 7 पत्र, 8 पत्र गरेर लुकाएर गोजीमा राख्नु भएको छ। अझ कसैले देख्ला भने सिरानीमा हालेर सुत्नु भएको होला। संविधान के को लागि संशोधन गर्ने? यो संविधान जनताको हो भनेदेखि त संविधान संशोधन गर्ने कारणहरू, संविधान संशोधन गर्ने आधारहरू पनि त जनतालाई बताउनु पर्यो नि त। हामीले यो संविधानको संशोधन बुँदामा संशोधन गर्न लागेको छौँ, संशोधन गर्दाखेरि तिमीहरूलाई कुन कुन बुँदामा संशोधन गर्नु पर्ने जस्तो लाग्छ र के के संशोधन पछि संशोधित बुँदाहरू के के हुनसक्छ भनेर जनतालाई सोध्नु पर्दैन? जनताको संविधान होइन यो। खै त सोधेका छन्? दुईजना मान्छे कोठाको अँध्यारो कोठामा राति मध्याह्न 12 बजे बसेर अनि चाहिँ संशोधनका बुँदा लेखेर हुन्छ र? धन्न कुलमानले त्यो बेला बत्ती काटेको थिएन र बुँदा लेख्न भ्याएछ भने त्यो पनि बत्ती काट्दै भए त तिनीहरूले बुँदा पनि लेख्न भ्याउँदैन थिए।
सबभन्दा बढी अहिले खेदोमा कुलमा नै छन् फेरि।
अनि अहिले सबभन्दा बढी अहिले खेदोमा कुलमानले छन्। 18 घन्टा होला कुलमानले पनि केही कमिसन खायो होला के होला, अब 15% कमिसन भनेको जेन्युन कमिसन हो वर्ल्ड वाइड। कुलमानले 18 घन्टाको लोड सेडिङलाई हटाएर अहिले जिरो लोड सेडिङमा पुऱ्याएको चाहिँ खै देखेको? अब अहिले उसलाई चाहिँ प्रेसर गरिरहेछ, राजीनामा दे, राजीनामा दे, राजीनामा दे भनेर। कुलमानको पक्षमा खै जनताहरू सडकमा आएको? राजीनामा दिँदैन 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 भनेर जनता सडकमा आउनु पर्दैन? भोलि कुलमानले राजीनामा दिएपछि अनि फेरि लोड सेडिङमा जनता बस्न जाने हो? हो बस्न जाने भए त ठिकै छ, जनताले केही भन्नु छैन। भन्नुहोस् न, अब दुईवटा चाहिँ के अरे बोर्ड मेम्बर हटाइसक्यो रे, होइन? अब कुलमानलाई प्रेसर दिएको दैछ, कुलमानले राजीनामा दिन्न भनेको छ। जब कुलमानले राजीनामा दिन्न भनिसकेपछि छ कुलमानलाई किन हटाउने भनेर प्रश्न गर्नु पर्दैन जनताले, एउटा कुरा। दोस्रो कुरा, अब तपाईँले भर्खरै भन्नुभयो 2/3 के अरे बहुमतको सरकार छ, मेजोरिटीको सरकार छ भनेर। मेजोरिटीको सरकार भइसकेपछि मेजोरिटीको सरकारले त देशको विकास, जनतालाई दिने डेलिभरी, देशको त्यो के अरे आर्थिक मन्दी हटाउने काम, होइन, मूल्य वृद्धि रोक्ने काम गर्ने कङ्क्रिट काम पो गर्नु पर्यो त। अनि देशको चाहिँ 2/3 चाहिँ सरकारले त्यो सरकार चाहिँ राजदूत कसलाई नियुक्त गर्ने भनेर आसेपासे खोज्दै हिँड्ने, होइन?
अब गरिसके त 18 जना।
अनि सुन्नु न, अनि कुलमानको पछाडि लाग्ने, प्रधानमन्त्री जस्तो पदको मान्छे कुलमानको पछाडि लाग्ने हो भने जोसुकै प्रधानमन्त्री होस्, व्यक्तिको कुरा होइन, तर प्रधानमन्त्री जस्तो पदको मान्छे कुलमानको पछाडि लाग्ने कि कुलमानलाई आफ्नो पछाडि ल्याउने? ल तिमीले राम्रो काम गरेको छौ, तिमी अरू के के राम्रो काम गर्न सक्छौ, मलाई ल्याउ न लिस्ट, बरु त्यही अनुसार जाउँ हामी भनेर कुलमानलाई आफ्नो पछाडि लाउने कि आफू कुलमानको पछाडि दौडिने? म त अचम्म लाग्छ कि यो देशका प्रधानमन्त्रीहरू देखेर। अब अहिले त भर्खर तपाईँले भन्नुभयो भिसीको पनि त्यस्तै प्रब्लम आयो अरे भनेर, होइन? अब अहिले त्रिभुवन युनिभर्सिटी नै बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेको छ करिब करिब। हाम्रो पालामा त्रिभुवन युनिभर्सिटीमा पढ्ने भनेपछि गर्व हुन्थ्यो, गौरव हुन्थ्यो, वर्ल्ड वाइड चिनिन्थ्यो, भन्नुहोस् न। अब अहिले त्रिभुवन युनिभर्सिटीले बिस्तारै बिस्तारै फ्याकल्टीहरू बन्द गर्दै लगेका छन्। अब त्यही त्रिभुवन युनिभर्सिटीलाई पनि फेरि धराशायी पर्न त्यहाँको एउटा चाहिँ त्यो के अरे भाइस चान्सलरलाई किन लखट्नु पर्ने? मैले कुरा बुझेको छैन,
उहाँले बजेट प्रस्तुत गर्न पाउनुभयो, नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउनु भएन।
होइन? उहाँले नीति र कार्यक्रम के प्रस्तुत गर्नुहुन्थ्यो होला र? भलै उहाँ अरू पार्टीको मान्छे हुनुहुन्छ होला, उहाँको सिद्धान्त अर्को छ होला, तर पनि जेसुकै सिद्धान्त भए पनि उहाँ एउटा बाउन्ड्रीभित्र बसेर नै प्रस्तुत गर्नुहुन्छ। प्रस्तुत गरिसकेपछि त्यसमा नोट अफ डिसेन्ट लेखेर केरमेर गरेर थपघट गरे त भइहाल्यो नि।
अचम्मको कुरो के, यो देशको प्रधानमन्त्री चाहिँ अब भोलि चाहिँ अब इन्डियाका चाहिँ सामान्य सचिवको पछि लाग्छ भन्ने सुनेको थिएँ होइन। अब यो देशका प्रधानमन्त्रीहरू चाहिँ हाम्रै देशका चाहिँ अब एउटा दुईवटा तिनवटा चारवटा अफिसका चाहिँ हाकिमहरूको पछि लाग्दै हिँडिसकेपछि यो देशको उन्नति कसरी हुन्छ भन्नुहोस् त? यो त उन्नति हुँदै हुँदैन। अब यो जनताले पनि यसरी बुझ्नुपर्छ कि, जनताले पनि यसरी बुझ्नुपर्छ।
यसमा चाहिँ क्लास अफ इन्ट्रेस्ट त एक ठाउँमा छँदै थियो, तर म यहाँ यत्रो दुई तिहाईको प्रधानमन्त्रीलाई यो एउटा अमुक कर्मचारीले नटेर्ने भन्ने भावनाले काम गरिरहेको छ कि क्या हो शासकहरूलाई चाहिँ?
त्यो त हो, त्यो त उहाँहरूको विद्वताको कमी हो कि, किनभने प्रधानमन्त्री भनेको पद देशको सबभन्दा सर्वोच्च पद हो होइन, कार्यकारी पद हो। अब प्रधानमन्त्री जस्तो पदमा बसेको म जस्तो 2/3 चाहिँ मेजोरिटी भएको मान्छेलाई चाहिँ यस्तो भन्ने भनेर भन्नुभन्दा मैले यत्रो सङ्घर्षपछि 2/3 मेजोरिटीको सरकार बनाउन पाएँ होइन, मैले अब कति महिना बनाउन पाउँछु त्यो पनि थाहा छैन, बरु जति महिना बनाउन पाउँछु मैले चाहिँ राम्रो काम गरेर देखाउँछु भनेर दुई चारवटा राम्रा प्रोजेक्टहरू ल्याए त हुन्थ्यो नि कर्मचारीको पछि दौड्नुभन्दा।
होइन, यो कर्मचारीसँग दगुर्ने, राजदूतसँग दगुर्ने यी त रोगै हो नि, योभन्दा अगाडिका सरकारले नि गरेकै हो नि, जो आए पनि
अब हेर्नुहोस्, बङ्गलादेशमा राजदूत नियुक्ति पनि त्यो डिप्लोमेटिक करियर भएको मान्छेलाई मात्रै गर्थ्यो, बुझ्नु भएन? 90% 95% डिप्लोमेटिक करियर भएको मान्छेलाई मात्रै गर्थ्यो बङ्गलादेशमा पनि राजदूत नियुक्तिहरू। हामी कहाँ राजदूत नियुक्तिहरू हेर्नुहोस् त,
सब।
राजदूतको पदको गरिमा के हो, राजदूतले गर्ने काम के हो त्यो पनि थाहा नभए मान्छेहरू पैसा तिरेर राजदूत भन्छन्। 1 करोड तिरेको छु भन्छन्, 2 करोड तिरेको छु भन्छन्, राजदूत भन्छन्। पुलिसमा जाहिर खान पैसा तिर्नुपर्छ, कति यसले 6 करोड बुझायो, अर्कोले 8 करोड बुझायो भने अर्को हुन्छ पुलिसको आइजिपी। आइजिपी मात्रै हो भने इन्सपेक्टर हुन पनि झन्डै एक एक करोड बुझाउनु पर्ने अवस्था छ अहिले, भन्नुहोस् त। अब आर्मीमा के छ थाहा छैन, आर्मीमा पनि त्यो स्थिति अब बिस्तारै लागू हुन सक्छ। भनेपछि बङ्गलादेशमा त त्यो परिस्थिति थिएन, हामी कहाँ त त्यो परिस्थिति पनि छ, तैपनि बङ्गलादेश कि गई। अब हामी जाने बाटो कुन हो भनेर यिनीहरूले सोच्दैनन् भनेदेखि यिनीहरूलाई चाहिँ अब नेपाली जनताले स्वर्गको बाटो होइन नर्कको बाटो चाहिँ देखाउनु पर्छ भन्छु कि म चाहिँ।
जस्तो कतिपयले चाहिँ सामाजिक सञ्जाल मार्फतै हेर तत्कालीन समयमा तत्कालीन अब राजालाई कम्पेयर गर्दै शासकहरूले जति बेला अन्तिम परिस्थितिमा भिडले नियन्त्रणभन्दा बाहिर जाने परिस्थिति भइसके पछाडि देश छाडेर कैयन ठाउँमा भागेका रहेछन्। यी अफगानिस्तान हेरियो, श्रीलङ्का हेरियो, बङ्गलादेश पनि भर्खरै हेरियो, हेलिकप्टर चढेर अर्काको देशमा शरण माग्न जाने त चलनै रहेछ, त्यस्तो खालको देखिँदो रहेछ। तर नेपालको राजाले चाहिँ त्यस्तो परिस्थितिमा पनि अन्तिम प्रहरसम्म यहीँनिर रहेर बरु म यहीँ बस्छु, नेपाल देश चाहिँ छोडेर जान्न भन्दै गर्दा कम्तीमा परिस्थिति आफू अनुकूल भएन, सकभर दबाउँदाखेरि दबिएन र आफ्नो ज्यानलाई खतरा हुने भयो भनेदेखि त सर्लक्कै सबभन्दा पहिला नेताले नै देश छोडेर भाग्दो रहेछ, राजाले त देशको मायाले भाग्दो रहन्छ भन्ने खालको कुरा गर्छन्। तपाईँलाई यो प्रसङ्गमा के लाग्छ?
कुरा गर्छन् होइन, वास्तविकतै देखिहाल्यो नि। वास्तविकता हामीले यो प्रसङ्ग हेर्दाखेरि हाम्रो देशको मात्रै होइन विदेशको पनि हेर्नुपर्छ। इरानका होइन, इरानका राजा 90s हो कि 80s कहिले हो होइन, जे होस् मैले डेट बिर्सेँ, उनलाई पनि त अपदस्थ गर्यो नि त, अपदस्थ गर्यो। आयतुल्ला रुहोल्ला खोमेनी आए होइन, धार्मिक कट्टरपन्थी देश बन्यो। 60sमा इरानी आइमाईहरू यति यति स्कर्ट लगाएर स्लिभलेस लुगाएर, युरोपियन सहरभन्दा राम्रो सहर थियो तेहरान होइन, हाम्रो मेरो बुवाले भनेअनुसार त्यो बेलामा अमेरिकन जस्ता युरोपियन जस्ता हिँड्थे अरे उनीहरू केटीहरू पनि। त्यस्तोलाई धार्मिक कट्टरपन्थी आयो अमेरिकनको सहयोगमा होइन, धार्मिक कट्टरपन्थी आयो, इरानको राजाले अमेरिकन र इरानको के डिल मिलेन फालिदियो भने भन्ने हामीले सुनेको स्टोरी है, यो स्टोरी हो, न्युज कटिङहरू हो। ऊ भागेर गयो अर्को देश, तर कति वर्षपछि उसलाई जनताहरूले तिमी आइदेऊ न पनि भने है। त्यही कुरा दोहोरियो अफगानिस्तानमा। अफगानिस्तानको राजालाई पनि अफगानिस्तानको त्यो सङ्कट रसियन र अमेरिकनको जुन लडाइँ सुरु भयो त्यो लडाइँ एउटा अलिकति शान्त वातावरण भइसकेपछि राजालाई आह्वान गरेको थियो पिस प्रोसेसको बेलामा, तिमी आएर सम्हालिदेऊ भनेर। अफगानिस्तानको राजाले पुरै डिनाइ गरे, किनभने मेरो देश कस्तो थियो बिगारेर यस्तो भइसक्यो, अब यो बिगारेको बेलामा म आएर केही गर्न सक्दिनँ, मेरो उमेर पनि छैन भने उसले पनि पुरै डिनाइ गर्यो, अफगानिस्तान आउनै चाहेन। अफगानिस्तान पनि 60sको बेलामा तपाईँ युट्युबहरू तपाईँ चाहिँ गुगल गरेर हेर्नुहोस्, 60sको बेलामा अफगानिस्तानको काबुल सहर पनि कुनै पनि युरोपियन सहरभन्दा सानो सानो अथवा चाहिँ भनौँ न आधुनिक नभएको थिएन। त्यहाँ पनि आइमाईहरूमा त्यतिकै आधुनिकता थियो। जति त्यो बेलामा जति लुगा अफगानका आइमाईहरूले लाउँथे त्यति लुगा त यहाँ नेपालमा पनि लाउँदैन थियो होला होइन। अब यो सबै घटनाक्रमलाई हेर्दाखेरि अनि कम्बोडियाको हेर्नुहोस्, कम्बोडियामा त फर्केर गएर बसेका पनि छन् जुनसुकै रूपमा भए पनि होइन। अब यी सबै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ हाम्रो राजाले त कति मान्छे मरेको थियो र यहाँ त 19 जना नै मर्या हो होइन भन्नुहोस् न। हाम्रो राजाले त कमसेकम जनताले चाहँदैनन् भनेदेखि म त यही देशमा बस्छु, बरु जनता नमारू, तिमीलाई जस्तो व्यवस्था ठिक लाग्छ ल्याउ व्यवस्था भने होइन, दिएको होइन र। यिनीहरूले ल्याएको भन्दिनँ म त, राजाले दिएको हो नि त होइन। र यिनीहरूले ल्याएको भए त यहाँ धेरै रगतको खोलो बग्थ्यो होला, राजा पनि भागेर जाने अवस्था आउँथ्यो होला, या भागेर जाने अवस्था हुँदैन थियो होला, धेरै रगतको खोलो बग्थ्यो, काटाकाट मारामार धेरै हुन्थ्यो होला नि त। तर त्यो भएन नि त होइन। ल ठिकै छ भनेर मजाले प्रेस कन्फरेन्स गरेर सर्लक्क छोडेर गएको होइन र, छोडेर पनि भागेर गएको होइन कि, छोडेर पनि लुसुक्क लागेर गएको होइन नि, मजाले प्रेस कन्फरेन्स गरेर 1 घन्टाको प्रेस कन्फरेन्स गरेरै गएको हो नि त। जनताको नासो जनतालाई दिन्छु भनेर गएको होइन र। अब अहिले हेर्नुहोस् त, जनताले यही व्यवस्था चाहेको हो त। अब अहिले राजाले त प्रश्न गर्नुपर्ने हो कि जनतालाई, तिमीहरूले यही व्यवस्था चाहेको भएर मलाई चाहिँ तिमीहरूले चाहिँ ल अहिले छोडिदेऊ न त कुर्सी भनेको हो। तिमीहरूले यही खालको व्यवस्था, यही खालको प्रविधि, यही खालको तिमीहरूले विदेशिनु पर्ने अवस्था आउनको लागि चाहिँ तिमीहरूले मलाई जनताको नासो जनतालाई देऊ भनेको हो भनेर राजाले प्रश्न गर्नुपर्ने बेला हो कि अहिले त। म त भन्छु महाराजा सरकारले अहिले प्रश्न गरे हुन्छ जनतालाई 4-5 वटा।
अहिले कतिपयले के आवाज दिइरहेछन् भने यदि राजा हिजो पृथ्वीनारायण शाहले पनि जनताको पिरमर्का बुझ्नलाई आफै लागि परे, युद्धमै सहभागी भए, अनेकन गरे, त्यस पछाडि गरे। अब तत्कालीन समयमा राजा महेन्द्रको पनि अब त्यति बेलाको परिस्थिति फरक थियो, आफ्नो कोणबाट जे सकिन्छ त्यो कुराहरू गरिदिएकै हो। अझ महेन्द्र त नेवारी ड्रेस कल्चरहरू लगाएर तरकारीको भाउधरि बुझ्न जाने गर्थे भन्ने खालको कुराहरू पनि आएकै हो। अहिले चाहिँ राजाले त्यसो भए यदि शासन सत्ता बिग्रेको छ, समस्यामा छ अथवा पेलानमा परिरहेको छ एउटा पक्ष भन्ने हो भने किन सङ्कल्प गर्दैनन् कि अब जनता हो आओ भन्ने कोणबाट राजा किन सडकमा आउँदैनन् अथवा सडकबाट जनतालाई आह्वान किन गर्दैनन् भन्ने खालको पनि आवाज छ नि।
होइन, हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको परिस्थिति र अहिलेको परिस्थिति भनेको धेरै फरक छ होइन। पृथ्वीनारायण शाहको परिस्थितिमा घोडा मात्रै चढिन्थ्यो होइन। अब अहिले हवाईजहाजदेखि लिएर रकेट चढ्ने युगमा पुगेका छन् होइन। अब राजा आफै सडकमा पृथ्वीनारायण शाहले जस्तै हतियार के अरे खुर्पा र खुँडा बोकेर हिँड्नुपर्छ भन्ने परिस्थिति पनि छैन। त्यो बेला त हिँड्नै पर्थ्यो होइन। अब त्यो जस्तो परिस्थिति छैन। अब अहिले त साइबर वारको जमाना छ होइन। अब त्यो बेलामा पृथ्वीनारायण शाहले यसरी कम्मरमा पेटी पटुका बाँधेर हिँडेका छन्, त पनि पटुका बाँधेर हिँड भन्ने त अहिलेको त्यो सोचाइ हाम्रै सोचाइ गलत हो होइन। त्यो सोचाइ पनि हुँदैन हो। उहाँले देशको परिस्थिति मूल्याङ्कन गर्नुपर्छ, देशको परिस्थितिलाई उहाँले चाहिँ नजिकबाट हेर्नुपर्छ र देशको परिस्थिति अनुसार उहाँले चाहिँ एक्सनमा चाहिँ जानुपर्छ। तर एक्सनमा जाने भनेर सडकमै जानुपर्छ भन्ने छैन अहिलेको एक्सन भनेको होइन। उहाँले जनतालाई परिचालन गर्न सक्नुहुन्छ, सडकमा सोसल मिडियालाई परिचालन गर्न सक्नुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि जसरी जनतालाई उहाँले सुम्पिसक्नुभयो नि, अघि मैले भने राजाले प्रश्न गर्नुपर्छ भनेर, जसरी उहाँले जनतालाई सुम्पिसकिसकेपछि अब जनताले पो त नि हामीले राजासँग खोसेर यिनीहरूलाई दिएका थियौँ, अब हामीले यिनीहरूसँग खोसेर राजालाई दिनुपर्छ भनेर हामीमा चेतना हुनु पर्यो कि होइन। हामी त चेतनशील प्राणी हौ नि त होइन। सृष्टिले संरचना गरेको सबभन्दा चेतनशील प्राणी त हामी हौ नि त। हामीले राजालाई गलत भनेर यिनीहरूलाई दियौँ, सत्ता सुम्प्यौँ। अब त्यो यिनीहरूलाई दिएको राजदण्ड चाहिँ हामीले फेरि यिनीहरूसँग खोजेर फेरि हामीले राजालाई दिनुपर्छ भन्ने चाहिँ अब हामीले चाहिँ सोच्नुपर्छ कि जनताले सोच्नुपर्छ कि। किनभने जनताको मप्सले ल्याएको हो नि त यो गणतन्त्र के के जाति के के जाति भने पनि जनताको मप्सले उतारेर ल्याएको हो नि त होइन। अब जनताले अब फेरि चाहिँ आएर सडकमा आएर चाहिँ आफ्नो सुरक्षाको लागि, देशको सुरक्षाको लागि, आफ्ना सन्ततिको सुरक्षाको लागि फेरि एउटा कदम चाल्ने कि नचाल्ने, अब त जनताको कुरा हो कि जनता चाहिँ आउनुपर्छ भन्छु म चाहिँ।
त्यसमा चाहिँ एउटा स्पष्ट मार्गनिर्देशन अथवा गाइडेन्स गरिदिने चाहियो। हिजो अस्ति जे खालका यहाँ आन्दोलनहरू हुन्थे 62-63मा, त्यति बेला चाहिँ राजनीतिक दलहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भने त्यो देश चरम खालको द्वन्द्वभित्र थियो, परिचालित होस् जेसुकै होस् आफ्नो कोणबाट छ, त्यसले चाहिँ आक्रान्त थिए अनि ए राजालाई फाल्दा हुन्छ कि भनेर फालिदिएका हुन् जनताले भन्ने खालको कुराहरू रह्यो। 46को आन्दोलनमा पनि यहीँभित्र केही नेताहरू थिए चाहिँ ल डेमोक्रेसी आइसके पछाडि के के हुन्छ भन्ने खालको कुराहरू उनीहरूले भाष्य दिएका थिए, त्यही भएर जनता लागे भन्ने कुराहरू छ। अहिले त राजालाई चित्रण गर्दाखेरि चाहिँ सामन्ती डेमोक्रेसी चाहिँ नि नरुचाउने यी खालका एउटा भाष्य निर्माण गरेर राजा र राज संस्था भनेको चाहिँ उपयुक्त छैन भन्ने खालको एक खालको तबका त्यहाँ यहाँ सिर्जना गरियो। अनि अर्को खालको जसले यो चाहिँ होइन, यो चाहिँ अलिक गलत भयो भन्ने खालकोलाई निषेधको राजनीतिबाट उनीहरूलाई डेक टिक्न नदेखेको परिस्थिति। अनि जो यो दुइटै हेरेर विवेक पुर्याउनु पर्ने त्यसले चाहिँ विवेकै नपुर्याएको परिस्थिति, जसले विवेक पुर्याउनु पर्ने ऊ पनि दलभित्रबाट केही न केही पाइसके पछाडि अथवा यही व्यवस्थाभित्र कहीँ न कहीँ आफ्नो स्पेस भए पछाडि नभए नि हुन्छ भन्ने खालको परिस्थिति। यहाँ चिन्ता गरिदिने कसले त अब यहाँ?
हो, त्यही त भनेको नि, हामीले हाम्रो भविष्यको चिन्तै गरेनौँ कि हामी वर्तमानमा रमाइरहेका छौँ कि। एक छाक खाना पाएर होइन, हामीलाई अहिले बिहान बेलुका एक छाक खाना पुगेको छ, दुःखले पुगेको छ भनौँ न, दुःखले पुगेको एक छाक खाना पाएर पनि हामी भयो यति त पुगि त रहेछ नि, ठिकै छ नि त, अब भगवान्ले यस्तै गर्यो भनेर बस्ने हो कि होइन। हामी पनि विदेशमा मान्छेले यति उन्नति प्रगति गरेका छन्, हामी पनि यो स्ट्यान्डर्डमा बस्नु पर्यो, हामीलाई पनि यो स्ट्यान्डर्डका सामानहरू चाहियो, हाम्रो देशमा उत्पादन हुने सामानहरू के के हुन्, हामीले आफ्नै देशमा उत्पादन रोजगारी बढाउनु पर्यो भनेर हामीले नसोचे कसले सोच्ने भन्नुहोस् न, होइन। दलभित्रकै मान्छेहरू पनि ल ठिक छ, एउटा दलको मान्छेको एउटा दलको झोले कार्यकर्ता भन्छ नि आजकल त टर्मिनोलोजी त्यो प्रयोग हुन थालेको छ। अब झोले कार्यकर्ता अरूले प्रयोग गराए भएर मैले पनि प्रयोग गराएँ, मेरो कोइन चाहिँ होइन यो।
हजुर।
झोले कार्यकर्ताहरूले आज खाना पाउलान्, भोलि खाना पाउलान्, पर्सि खाना पाउलान्, त्यसको पछि उहाँको जेनेरेसन पछाडि उहाँको जेनेरेसन उसको जेनेरेसनले पाएन भने चाहिँ के गर्ने त, होइन। हामी अगाडि अहिलेको अगाडिको चाहिँ चोक्टा देखिरहेको छौँ कि हामी, होइन। त्यो चोक्टा नभएपछिको हाम्रो अवस्था के हुन्छ भने हामीले सोच्नै सकेका छैनौँ कि। तर अब यो ढिलो चाँडो यो सोचिन्छ जस्तो लाग्छ मलाई, होइन। तपाईँले जुन क्याटेगोरीकोले यो मान्छेले यसरी सोच्छन्, यो मान्छे यस्तो छन्, यो मान्छे गइसक्यो, यो चाहिँ सबै विदेश गइसकेका छन्। हेर्नुहोस्, धेरै जसो युवाहरू विदेश गएका छन्, बाँकी रहेको युवाहरू झोले छन्। तपाईँले भने जस्तै कुनै न कुनै पार्टीसँग आबद्ध छन्, टाकोटुको टाकोटुको ठेक्कापट्टा मिलाइहाल्छन्, एउटा दुईवटा एउटा दुईवटा ठेक्कापट्टा मिलाएपछि एक वर्षलाई चल्ने पैसा अलिअलि आइहाल्छ, जिन्दगी त्यसरी चलिरहेछ। तर जिन्दगी त्यसरी चल्दैन, जिन्दगी त्यसरी चल्दैन। नचल्ने जिन्दगीलाई हामीले जबरजस्ती चल्छ भनेर सोच्नु पनि हुँदैन। यदि यही पारामा जिन्दगी चलाउँछु भनेर जाने हो भनेदेखि यहाँ सिभिल वार हुन्छ। मैले हरेकपल्ट भन्छु यहाँ सिभिल वार हुन्छ, सिभिल वार गराइन्छ यहाँ, किनभने हामी अर्कोको इन्ट्रेस्टमा चलिरहेका छौँ। अर्कोको इन्ट्रेस्टमा चल्दाखेरि उनीहरूको इन्ट्रेस्टसँग बाजियो भनेदेखि उनीहरूले यहाँ प्ले गर्छन्, त्यसपछि हामीले केही पनि गर्न सक्दैनौँ। र हाम्रो भनौँ न यहाँनिर त्यसपछि एउटा समूह, अर्को जाति, अर्को धार्मिक आस्था, अर्को संस्था, अनि युद्धको वातावरण तयार हुन्छ।
त्यति बेलाको परिस्थिति त अहिले राजनीतिक दलहरूले चाहे जस्तो अथवा अरूले चाहे जस्तो कसैले चाहे जस्तो नहुन पनि सक्ने भयो। अघि पनि चर्चा गरियो त्यो होइन, भिडले त आँखा देख्दैन, जे पनि गराउन सक्ने भयो।
होइन अब तपाईँले खान नपाएपछि एकले अर्काको घर लुट्न जाने हो, होइन। मैले खान पाइनँ भने तपाईँ छिमेकमा हुनुहुन्छ नि, तपाईँ घरभरि चामल राखेको छ, म अवश्य लुट्छु, लुटिन्छ। तपाईँ मेरो जतिको नजिकको साथी भए पनि, जति नजिकको छिमेकी भए पनि लुटिन्छ। खान नपाएपछि लुट्ने हो। अलिकति खान नपाउने स्थिति पुगेपछि नेपाली जनताले अनि त्यसपछि एकले अर्को घर लुट्न थाल्छन् कि, मैले देखेको चाहिँ एकले अर्काको घर लुट्न थाल्छन्। अनि लुट्न थालेपछि त्यसपछि जातिको कुरा आउँछ, सम्प्रदायको कुरा आउँछ, धर्मको कुरा आउँछ, यी सबै कुराहरू आउन थालिसकेपछि त्यहाँ इन्टरनेसनलले पनि खेल्छ, अनि सबैले खेल्न थालिसकेपछि अनि त्यहाँ एउटा चाहिँ अर्को वातावरण त सृजना भइहाल्छ नि सिभिल वारको।
जस्तो अब यहाँले त्यो सिभिल वार भन्नुभयो, यहाँ चाहिँ अहिले जो शासनमा रहेका राजनीतिक दलहरू छन् उनीहरूले होइन बङ्गलादेशको घटनाले अथवा अरू देशको घटनाले केही छुँदैन, हामीले जे खालको व्यवस्था अपनाएका छौँ, जे खालको संरचना तयार गरेका छौँ गरिहालिन्छ नि भन्ने एउटा कुरा छ। सँगै अब जे जे असन्तुष्टिहरू छन्, केही असन्तुष्टि, त्यसलाई त हामी संविधान संशोधनबाट ट्र्याकमा ल्याइहाल्छौँ नि भन्ने खालको कुराहरू पनि छ। ती कुराले कतिको भूमिका खेल्छ?
होइन, अब के के असन्तुष्टि हो, उहाँले के के ट्र्याकमा ल्याउन खोज्नु भएको हो मलाई थाहा छैन। अब उहाँहरू चाहिँ हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र घोषणा गर्ने भनेर चाहिँ लाग्नु भएको छ अरे। अनि त्यसपछि संघीयता खारेज गर्ने भने मैले सुनेको कुरा है, संघीयता खारेज गर्ने, हिन्दू राष्ट्र खारेज गर्ने, अनि त्यसपछि यो समानुपातिक खारेज गर्ने, यी तिनवटा कुरा चाहिँ मैले पनि सुने हो, होइन। त्यसपछि गाइँ गुइँ रूपमा चाहिँ के सुन्न आएको छ भनेदेखि त्यो सँगसँगै भारतले नेपालको सुरक्षा र परराष्ट्र पनि भारतको नियन्त्रणमा रहने कुरा मागेको छ अरे भनेका छन्, होइन। अब उनीहरूले संविधान संशोधन गरेर नेपालको सुरक्षा र परराष्ट्र पनि भारतलाई दिने नै हो त, त्यो पनि संशोधन गर्न खोजेको हो त, हो कि होइन? नेताहरू त क्लियर हुनु पर्यो नि त जनताको लागि, होइन। जनताको चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक परिवेश अपनाएको छौँ, हामी चाहिँ निर्वाचित भएर आएका हौँ भन्नेहरूले निर्वाचित जनताप्रति उत्तरदायित्व हुन जरुरी छ। उहाँहरूले सुरक्षा र चाहिँ परराष्ट्र भारतलाई दिन खोज्नु भएको हो कि होइन, होइन? जस्तो खालिदा जियाले अहिले चाहिँ एउटा अस्ति एउटा इन्टरभ्यूमा, सरी शेख हसिना, कस्तो खालिदा जिया भन्नु, शेख हसिनाले मेमा अस्ति दिनुभएको एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भनेदेखि मलाई एउटा गोरो छाला भएको व्यक्तिले चाहिँ नेपालमा चाहिँ के अरे बङ्गलादेशमा एयरबेस राख्न चाहिँ तिमीले हामीलाई सघाउ भनेर भनेको थियो, मैले चाहिँ मानिनँ।
शेख हसिना।
म चाहिँ फ्रिडम फाइटरको छोरी भएर त्यो देशहितको काम चाहिँ मैले चाहिँ यसरी चाहिँ गर्नु, देश विरुद्ध काम यसरी गर्नुहुन्न भनेर भने भनेर उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो भने। अब त्यस्तै खालको यहाँ पनि कतिपय कुराहरू त हाम्रो नेताहरूलाई भने होला नि त कसै न कसैले, होइन? एउटै कन्ट्री भन्दिनँ म, होइन? अब ठुला कन्ट्रीहरू धेरै छन्, चाइना छ, इन्डिया छ, अमेरिका छ, युरोपियन युनियन छ, बेलायत छ, सबै छन्। ती सबै कन्ट्रीहरूको नेपालमा इन्ट्रेस्ट त हुनसक्छ नि त कुनै न कुनै रूपमा। ती इन्ट्रेस्टहरू चाहिँ हाम्रो नेताहरूलाई भनेको होला नि त, होइन? ती इन्ट्रेस्टहरू बाजिएको खण्डमा अनि यिनीहरूलाई हामीले लखट्नुपर्छ र यिनीहरूलाई त्यही कन्ट्रीले लखटिहाल्छ नि। म चाहिँ त्यो रूपमा हेर्छु क्या यिनीहरूलाई।
जस्तो अब हिजो दुई फ्याक्टरको बेसमा हेरौँ, हिजो राजा पावरमा थिए, यी दलहरूले आफूले भनेअनुसार भएन होला, के गरे अनेक गरे, ल अब राजा हटेपछि हुन्छ भने गर्न सकेनन्। आजको दिनको परिस्थिति यो छ। आज दलहरू पावरमा छन्, राजा बाहिर छन्। अब सम्हाल्दाखेरि कसले सम्हालिदिने त? राजसंस्था राजाले सम्हालिदिने कि यी सबैलाई समेटेर सम्हाल्ने कि यी सबै फेरि समेटिने अवस्थामा पनि छैन?
होइन होइन, हेर्नुहोस्, अब हामीले इन्टरनेसनल नर्म पनि हेर्नुपर्छ। हामीले फेरि राजाले चाहिँ पुरै टेक ओभर गरेर लिँदाखेरि इभन म पनि मान्दिनँ, राजा संवैधानिक रहनुपर्छ भन्ने मेरो पनि मान्यता हो, होइन? 47 सालको संविधान जस्तै। अब राजाले त्यसरी टेक ओभर गर्न पनि मिल्दैन। राजाले त्यसरी टेक ओभर गर्यो भनेदेखि इन्टरनेसनल कम्युनिटीले मान्दा पनि मान्दैन, होइन? अनि राजाले यही दलहरू, यही राजनीतिक सिस्टम भनौँ न, दल पनि नभनौँ, यही राजनीतिक सिस्टमलाई टेक ओभर गरेर भनेको गणतन्त्र होइन, अब प्रजातान्त्रिक प्रक्रिया होइन, 47 सालको संविधानको प्रजातान्त्रिक प्रक्रियालाई चाहिँ टेकेर यही दलहरूसँग परामर्श गरेर मैले तिमीहरूलाई दिएँ, तिमीहरू पनि असफल भयो, होइन? अब चाहिँ हामी सफल राष्ट्र बनाउनको लागि हामी कसरी अगाडि बढ्ने, अब मिलेर जाउँ भनेर एउटा खाका बनाएर, एउटा सर्वपक्षीय खाका बनाएर मिलेर जाने वातावरण चाहिँ राजाले क्रिएट गर्न सक्छन् कि। तर त्यो सुन्नु न,
त्यसमा राजाले क्रिएट गर्ने कुरामा यिनीहरूले मान्छन् त?
तर त्यो यिनीहरूले किन त्यही भन्दैछु म, तर त्यो चाहिँ कस्तो हुनुपर्छ भनेदेखि, तर त्यो चाहिँ यति फेयर हुनुपर्छ कि भ्रष्टाचारीले चाहिँ थुन्ने वातावरण चाहिँ बन्नुपर्छ, बुझ्नु भएन?
प्लिज।
अब त्यो भ्रष्टाचारलाई थुन्ने वातावरण बन्नुपर्छ भनेर चाहिँ जनताको आवाज पनि हुन्छ, राजालाई जनताले त्यो प्रेसर पनि दिइरहेको हुन्छन्, होइन? भ्रष्टाचारी थुन अनि नयाँ जेनेरेसन ल्याऊ, नयाँ जेनेरेसनले जे गर्छन् गरून् भनेर भन्न लगाऊ भनेर जनताले प्रेसर दिन्छन् राजालाई। अब राजाले भ्रष्टाचारलाई थुन्ने अवस्था आउन लागेपछि यी दलहरू मान्दैनन्, किनभने दलका पहिलो जेनेरेसन दोस्रो जेनेरेसन कोही पनि भ्रष्टाचारबाट मुक्त छैनन्। हेर्नुहोस्, कन्फ्लिक्ट भनेको त्यहाँनिर मात्रै हो कि कन्फ्लिक्ट यी दलहरूलाई तिमीहरूले गरेको भ्रष्टाचारको सबै पञ्चखत माफ हुन्छ, 7 जुनीसम्म तिमीहरू चाहिँ तिमीहरूको अब केही पनि हुँदैन, भ्रष्टाचारको कारबाहीको तिमीहरूलाई कारबाही हुँदैन भनेर राजाले आह्वान गर्यो भने यी दलहरूले नमिल्ने ठाउँै छैन कि। यी दलहरू नमिल्ने भनेको कहाँ भने भ्रष्टाचारको केसले मात्रै नमिल्ने हो कि राजासँग। र अब यी दलहरू कङ्ग्रेस, एमाले, माओवादी, माओवादी के जाति, कुन के जाति, कुन के जाति दलहरू मिल्ने कारण चाहिँ के हो भनेदेखि भ्रष्टाचारको केसले यिनीहरू मिलिरहेछन् कि। यो भ्रष्टाचारको केस नहुने हो। कुनै पार्टीको एउटा नेता क्लिन चिटको नेता छ भने त्यो पार्टीसँग अरू भ्रष्टाचार गर्ने पार्टीको दल नेतै मिल्न सक्दैन थियो कि। यिनीहरू त सबै भ्रष्टाचारी छन्, अनि मेरो खुट्टा देखिसक्यो उसले, उसको खुट्टा देखिसक्यो उसले, उसको खुट्टा देखिसक्यो उसले भनेर चाहिँ यिनीहरू चाहिँ त्यो एक अर्काको खुट्टा छोप्ने प्रयासमा यिनीहरू मिलिरहेछन् कि। अहिले कङ्ग्रेस र एमालेको मिलन पनि त्यही हो।
यो मिलनको पछाडिका जे खालका संविधान संशोधन, जे खालका डिजाइन जुन छ, विशुद्ध भ्रष्टाचारले मात्र काम गर्यो कि साँच्चै यिनीहरूले यहाँ केही न केही कुराहरू गर्न आँटेका छन्, त्यसै कारणले भन्ने छ? सूचना के प्राप्त गर्नुभएको
नै साँच्चै यहाँले केही न केही कुरा गर्न आँटे भने कस्तो कुरा गर्न आँटे
छ? होइन, यही संविधान संशोधनदेखि जे जे
यिनीहरूले? होइन, संविधान संशोधनको कुरा त त्यो ठुलो कुरै होइन क्या। संविधान संशोधन गरेर यिनीहरूले गर्न लागेको के हुन् भन्ने कुरा ठुलो हो के, बुझ्नु भएन? संविधान संशोधनको पछाडि यिनीहरूको चाहिँ के छ गोप्य कुरा, त्यसको रहस्यको त्यो पो हामीलाई चाहियो त। संविधान संशोधन त दुई तिहाईले जनताले चाहेको छैनन् यी बुँदाहरू, दुई तिहाईले हामीले संशोधन गर्छौँ भने जनताले त नाइ भन्दैन नि त, होइन?
होइन, यो दुई दलीय सिस्टम लिएर आउने कुराहरू छ नि त।
अब दुई दलीय सिस्टम चाहिँ यिनीहरूले अब यिनीहरू डराए हेर्नुहोस्, होइन? यिनीहरू डराइसके, अब नयाँ दलहरू आउँछन्, बालेन शाह जस्ताका दलहरू नयाँ आउँछन्, ती दलहरू आइसकेपछि हामीलाई टिक्न गाह्रो हुन्छ भनेर यिनीहरूले दुई दलीयको यिनीहरूले चाहिँ सिद्धान्त अपनाउने भनेर हिँडेका हुन्। किनभने यिनीहरूले देश विकास गर्नलाई दुई दलको ल्यायो, जनतालाई राहत दिनको लागि दुई दलको सिस्टममा जानुपर्छ भनेको हुँदै होइन।
होइन, त्यो चाहिँ हुँदै होइन, सबैजना क्लियरै छन् त्यो कुरा। अब यिनीहरूले आफ्नो आयु लम्ब्याउनलाई होइन, आफू कति लामो हाम्रो राजनीतिक आयु भन्छु म, यिनीहरूले आफ्नो राजनीतिक आयु लम्ब्याउनलाई, आफ्नो राजनीतिक पार्टीको आयु लम्ब्याउनको लागि अनि अब यिनीहरूलाई जनतालाई कसरी भुलाउने भन्दाखेरि भुलाउँदै भुलाउँदै अब दुई दलमा ल्याउने भन्ने भएको हो कि नयाँ पार्टीहरू कुनै पनि नआओस्, युवाहरू कोही पनि नआओस् भन्ने हिसाबमा आउन लागेको हो। तर
त्यही भएर यो थ्रेसहोल्ड यस्तो भनिएको यही भएर
थ्रेसहोल्ड भने 10% कुनै कति पर्सेन्ट भनेको कारण त्यही हो।
हो।
अब यिनीहरूले यो सक्दैनन्, नसक्ने कुरा।
अब जनतामा यदि विद्रोहको साँच्चै भावना छ भने उनीहरूले थ्रेसहोल्ड बनाउन्, जेसुकै बनाउन्, त्यसले रोकिँदैन होला। अघि तपाईँले भनिहाल्नुभयो साँच्चै सक्दैनन् अब यिनीहरूले भने। तर अब यहाँ यो बिचमा चाहिँ रवि लामिछानेले जे खालका अपेक्षा जनतामा थियो त्यो अपेक्षामा चाहिँ कुठाराघात गरिदिए, दल पनि खोलिदिए, सत्तामा नजाऊ भनिदिएको सत्तामा पनि गइदिए, आफै विवादमा आइदिए। उनका पार्टीका चाहिँ नि पहिलो दोस्रो तिस भयभरका सुरुदेखिका चारजना नेताहरू सबै विवादको घेराभन्दा बाहिर निकाल्न सकेनन्। र त्यस सँगसँगै अब जे खालको कार्यशैली उनीहरूले गरिरहेछन् पछिल्लो समय त अब सार्वजनिक बस चढ्ने यस्ता खालका, त्यो पनि जम्मा 5 दिन अरे, यी खालका चाहिँ तिगडमबाजीले गर्दाखेरि जनताको जे परिवर्तनको अपेक्षा जुन थियो त्यसलाई चाहिँ सम्बोधन पनि गरिदिएन, त्यसमा चाहिँ धुलिसात बनाइदिए भन्छन् नि हो।
अब उहाँको पार्टीभित्र के भयो को भएन कस्तो भयो भनेर मैले धेरै कमेन्ट गर्दाखेरि फेरि नराम्रो सुनिएला होइन। अब उहाँको पार्टीभित्र कति के कसरी चलेको छ भन्दा उहाँकै महासचिवले बोलिसक्नु भएको छ, अब हामीले के बोलिरहनु होइन। तर अब यो तपाईँले स्टन्टको कुरा गर्नुभयो, बस चढ्ने 5 दिन बस चढ्ने स्टन्टको कुरा, म चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि 5 दिन बस चढ्ने होइन, उहाँहरू सबै जो मान्छे सांसद हुन्छन्, सांसद भइसकेपछि प्राडो पजेरो चढ्न नपाउने, आफ्नो काममा जाँदाखेरि पब्लिक बसै चढ्नुपर्ने र संसद जाँदाखेरि संसदले दुई चारवटा बस राखिदियोस्, त्यही बसमा चढेर उहाँहरू जान पर्ने गरेर एउटा नीति नियम उहाँले ल्याए भइहाल्यो नि। स्टन्ट गर्न कुनै पनि कुराको स्टन्ट गर्न जरुरी छैन कि
ब्लू बस यतै चलाउनु, आफ्नो सांसद त्यसैमा हालेर जानु।
जनतालाई नीति नियम ल्याएर बाँध्न खोज्ने अनि आफूलाई बाँध्ने नीति नियम खै त, आफूलाई पहिला एउटा नीति नियमले बाँध्नु पर्यो नि होइन। अनि त्यो सार्वजनिक बस चढेर स्टन्ट, हामी त सधैँ चढ्छौँ सार्वजनिक बस, खै त हामीले त्यो फोटो खिचेर हालेको छैन, सबैजना चढ्छन् सार्वजनिक बस होइन। मैले अरू अरू ठुलो त्यो अब राजनीतिक मात्रै ठुलो मान्छे होइन, विद्वत वर्गहरू होइन, प्रोफेसर, लेक्चरर, रिडरहरू, ट्युसनमा पढाउनेहरू, डाक्टर, इन्जिनियरहरू, उहाँहरू पनि बस चढिरहनु भएको छ, उहाँहरूले त आफ्नो स्टन्ट देखाउनु भएको छैन होइन। त्यो स्टन्ट देखाउनुभन्दा बरु एउटा चाहिँ सबै नीतिमा एउटा नियम ल्याउँ, सार्वजनिक बस मात्रै चढ्न पर्ने, प्राडो पजेरो कुनै पनि गाडी चढ्न नपाउने भनेर सांसदहरूले भने नीति नियम ल्याए भइहाल्यो नि।
हामी अन्तिममा पनि छौँ। बङ्गलादेशको घटनाले पार्न सक्ने प्रभावको विषयमा चर्चा गर्दै गर्दा अब एक खालको नयाँ समझदारी राजनीतिक दलहरू र हिजोको संस्था राज संस्था बीच भन्ने कुराहरू रह्यो, सँगै त्योसँग अराजकता पनि ननिम्तियोस् है भन्ने खालको पनि एक खालको अपेक्षा पनि रह्यो। तर त्यो खालको वातावरण सिर्जना गर्न केले भूमिका खेल्छ, कसरी सम्भावना छ? अब
खै नेता भन्नु खोज्नु भएको,
चाहियो नि त कोही न कोही, होइन र?
हामी आउँछौँ नि अब होइन, हामी आउँछौँ नि, हामी होमवर्क गर्छौँ नि, हामी आउँछौँ नि, छ नि मान्छेहरू त नभए होइन नि होइन। अब एकचोटि निस्कियो होइन, त्यसले काम गरेन, अब त्यसले काम नगरेपछि अब अर्को निस्किन्छ फेरि होइन। अब छन् नि मान्छे, नभए होइन नि, तर मान्छेले के भने कोही आउँछु भनेर कोही अगाडि नआएसम्म उसको पछाडि मान्छे हुँदैन कि। सडकमा म आउँछु भनेर आइसकेपछि अनिबाट उसको पछाडि मान्छे हुन्छ कि होइन।
हो, यसैमा राजालाई जोड्छन् क्या कतिपयले, होइन राजाले केही गर्नु पर्दैन, म पशुपतिनाथमा चाहिँ उभिएर बागमतीको जल लिएर ल देशका लागि चाहिँ नि म एक दिन पैदल हिँड्छु बानेश्वरदेखि भनिदिनु भयो भने त लाखौँ जनता सडकमा आइसक्छन् भन्ने खालको पनि तर्क गर्छन् क्या।
होइन। अब राजालाई पशुपति जान हिँड्न त ठुलो कुरै होइन होइन, कसैले आइज भनेर निस्किनु पर्ने होइन। राजा मेचीदेखि महाकाली हिँडेकै हो, राजाले सम्बोधन गरेकै हो, राजाको सम्बोधन अब कति गहिरो थियो, कति मार्मिक थियो होइन, कति देशभक्ति थियो भन्ने कुरा त हरेक सम्बोधन तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु। गर्नु त राजाले नगरेको होइन, गरेकै छन् होइन। अब उहाँलाई अब उमेरको हिसाबले पनि बानेश्वरदेखि पशुपतिसम्म हिँडेर जान सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पो कुरा आयो त होइन। हिँड्न त हिँड्ने, तर कति हिँड्ने, 80 वर्ष पुग्न लाग्नु भएको छ नि होइन होइन।
त्यो एउटा प्रतीकको रूपमा मात्र लिँदा
अब उहाँले चाहनुभयो भने त्यो पनि गर्नु सक्नुहुन्छ होइन, त्यो ठुलो कुरै होइन। एउटा नेपाली जनताले, जनताको रूपमा बसेको राजाले म चाहिँ बानेश्वरदेखि पशुपतिसम्म हिँड्छु भनेर कसैले रोक्नु सक्ला त? सक्दैन नि। तर उहाँहरूको एउटा नेचर कस्तो छ भने मैले देखाए अनुसार उहाँहरूको नेचर कस्तो छ भनेदेखि नेपाल र नेपालीलाई भरसक दुःख नहुने किसिमको काम गर्नुपर्छ होइन। म नेपाली भएर जन्मिएको थिएँ यो माटोमा, होइन? म राजा हुन जन्मेको मान्छे पनि होइन, होइन? राजपरिवारमा मात्रै जन्मिएको हो। राजपरिवारमा जन्मिनु उहाँको दोष पनि होइन, हो त? भन्नुहोस् न, कुनै तपाईँको आमाको कोखमा तपाईँ जन्मिनु र मेरो आमाको कोखमा म जन्मिनु कसै हाम्रो दोष हो त? होइन नि। भनेपछि उहाँको दोष पनि होइन। अब राजा हुन नजन्मिएको मान्छे दुईचोटि राजा पनि भइसक्नुभयो, त्यो उहाँले मागे पनि होइन, खोस्या पनि होइन, फेरि हेर्नुहोस् है, होइन? त्यसले गर्दाखेरि अब उहाँले चाहनुभयो भनेदेखि अब म त बानेश्वरदेखि किन भन्छु, म त हनुमान ढोकादेखि नै, होइन, जुन पहिलाको राज गर्ने ठाउँ हो, हनुमान ढोकादेखि नै उहाँले देवी देवताको कुमारीको दर्शन गरेर, देवी देवताको पूजा गरेर, काल भैरवको पूजा गरेर, अनि त्यसपछि ल भयो नि त जाउँ, ल हिँड, आज हामी सबैजना चाहिँ पशुपति जाउँ भनेर गए पनि हुन्छ। त्यो ठुलो कुरै होइन कि
होइन, त्यसलाई एउटा प्रतीकको रूपमा लिन खोजिएको हो। हामी अन्तिममा पनि छौँ। खास गरी त्यो बङ्गलादेश लगायत दक्षिण एसियामा देखिएको राजनीतिक परिवर्तनको झिल्को र यो देशमा पनि त्यो उर्लदो निराशालाई सम्बोधन गर्ने दिशामा अबको ठ्याक्कै राजनीतिक गन्तव्य कुन मोडल सेट गर्दाखेरि निकास हुनसक्छ, विन विन हुनसक्छ सबै पक्षलाई?
होइन। हेर्नुहोस्, मैले देखेको मोडल भनेको 2047 सालको संविधानै हो। विन विन सिचुएसन कस्तो भनेदेखि अब अहिले गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्न, उहाँले ध्वस्त बनाएर जानुभयो देश, होइन? उहाँहरूको सात दलले राजालाई स्टेटमेन्ट निकालेर संशोधन पुनर्स्थापना गरिदिनु, त्यो संशोधन पुनर्स्थापना भइसकेपछि अनि संवैधानिक राज संस्थालाई अगाडि बढाउँछु भनेर उहाँले कमिटमेन्ट गरेकै हो, होइन? जबकि त्यो राजाले संविधान के अरे संसद पुनर्स्थापना गर्नु पनि संविधान सम्मत चाहिँ थिएन, बुझ्नु भएन? संविधान सम्मत नभएको कुरा उहाँले राजालाई गराउनु भयो र संविधान संसद स्थापना गरिदिनु भयो। तर त्यही संसदमा चाहिँ उहाँले जुन कमिटमेन्ट राजासँग गर्नुभएको थियो त्यो कमिटमेन्ट पुरा गर्नु भएन, होइन? अब त्यो कमिटमेन्ट पुरा गर्न त अब फेरि यो संविधान, यो संसदलाई नै 47 सालको संविधान, 47 सालको चाहिँ त्यही पुनर्बहाली गरेको संविधानमा लगेर जोडे भइहाल्यो नि त। विन विनको सिचुएसन त त्यहाँनिर हो नि त, होइन? 47 सालको संविधान पनि नराम्रो संविधान थिएन। उहाँहरूकै अब कङ्ग्रेसको चाहिँ सबभन्दा पुरानो पार्टी 2003 सालदेखि जन्मेको कङ्ग्रेसको पुरानो पार्टी कृष्णप्रसाद भट्टराईले त्यत्रो मेहनत गरेर बनाएको संविधान हो त्यो, होइन? गणेश मानजीको पनि त्यत्तिकै योगदान छ त्यो संविधान बनाउनमा, मनमोहन अधिकारीको पनि त्यत्तिकै योगदान छ। उहाँहरू त के भन्छ डाइनामिक लिडर हो नि त नेपालको, होइन? उहाँहरू तिनजनाको त्यत्रो योगदान थियो त्यो संविधान बनाउँदा भन्दाखेरि त्यो संविधानमा त खोट के छ त भन्नुहोस् त? अहिले जस्तै काम गर्नलाई त्यो संविधानले के बाधा गरेको छ त यो सरकारलाई भन्नुहोस् त? यिनीहरूले अहिले त झन् अहिले जत्तिकै भ्रष्टाचार गर्न पनि तिनीहरूलाई त्यो संविधानले छुट दिन्थ्यो होला नि। केही खोट त म देख्दिनँ त्यो संविधानमा। भने त्यही संविधानलाई टेकेर चाहिँ अब होइन हामी चाहिँ नेसनको लागि चाहिँ केही काम गरौँ न भनेर नेताहरूको बुद्धि पलाएछ भनेदेखि त असाध्यै राम्रो हो, विन विनको सिचुएसन हुन्छ, होइन? त्यसपछि देशले पनि बिस्तारै कोल्टे फेर्दै जान सक्ला। अब होइन कहाँ त्यो त हुँदैन, हामी त धेरै अगाडि बढिसक्यौँ, हामी अग्रगामी भन्छन्, होइन? देश चाहिँ पछुगामी भएर गइरहेछ। अब हामी त अग्रगामी धेरै अगाडि पुगिसक्यौँ भन्ने हो भनेदेखि त उनीहरू नेताहरूको पैसा कमाउने, होइन, उनीहरू धनी बन्ने, उनीहरूको विलासी जीवनको लागि उनीहरू अग्रगामी भए होलान्, हो पनि, होइन? तर देशको गरिबीपन, होइन, देश पछौटेपन र नागरिकको चाहिँ जुन बाँच्न पाउने अधिकारको लागि चाहिँ यो देश अग्रगामी होइन, यो देश पछौटेपनै हो। किनभने साउथ एसियामा अहिले सबभन्दा गरिब देश कोही छ भनेदेखि अफगानिस्तान र नेपाल छ। तपाईँको वर्ल्डको स्ट्याटसले देखाउँछ, होइन? भनेपछि सबभन्दा देश बङ्गलादेशले पनि हामीलाई उछिनिसक्यो, त्यत्रो इकोनोमिक क्राइसिसमा परिरहेको छ पाकिस्तान, पाकिस्तान पनि हामीभन्दा अगाडि छ। भनेपछि सबभन्दा गरिब देशको चाहिँ नेताहरूले कस्तो खालको फुर्तीफार्ती गर्न मिल्छ, मेरो देशको चाहिँ हावापानी सुहाउँदो भन्ने कुरा चाहिँ अहिले नै सोच्नुपर्छ। यिनीहरूले सोचेनन् भनेदेखि यिनीहरूको फुर्तीफार्ती झर्ने दिन अब धेरै छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।